चिज गुरुङ छन् यता सिद्धार्थ आले, मै एउटी कसेका छन् दुई दुईवटा काले। के भन्ने हुन् सोच्दा सोच्दै अलमल पर्न थाले। हे बरै।
हे एकोहोरो हेरी हेरी यतै नजर द्याइछौ, दुई दुईवटा किन भन्छौ चारजना नि भ्याइछौ, तिमीले पनि चाँडा केटी बटुलेर ल्याइछौ। हे बरै।
हे लाहुरबाट कहिले आयो फर्किने हौ कहिले, पहिले भन्दा धेरै फरक देखेकी छु मैले। पहिले धेरै काले थियो गोरो भएछौ अहिले। हे बरै।
हे सुन्नु न दाइ यो टिकाको कति मिठो बोली, कालो कपाल फुर्क्यो रिबन मखमली चोली, दुई दुईजना लाउरे आछम कसलाई हेर्या होली। हे बरै।
हे एउटै गाउँका दुई दुईजना लाउरे गाउँमा आछन्, यति धेरै चेली बेटी खै कोसेलीका छन्। लाज शरम केही मान्दैनन् अझ मस्किराछन्। हे बरै।
हे जाँदा फेरि सानै थिए सबै मैले चिन्छु, नचिने नि एकछिनपछि परिचय लिन्छु, टिका तिमीलाई लुकाएर जैतिनको तेल दिन्छु। हे बरै।
हे फेरि यो के भनेकी थिए फरक भएको रहन्छ, जिस्किरहने बानी थियो अझै गएको रहन्छ। हेर न केटी हो, मेरो बिहे भइसक्या छ पत्तो पाएको रहन्छ। हे बरै।
हे मेटिएर मेटिँदैन विगतको खत, बताइदेऊ न टिका तिम्रो खबर के के छ त, अर्का स्वास्नी भए पनि जिस्काउने हो म त। हे बरै।
हे हाल खबर त ठिक छ मेरो स्वस्थ व्यस्त नै छु, तिम्रो फुपू छोरासँग बे गरेर गइछु। नजिस्क्यौ है देवर पर्छौ भाउजू पर्ने भएछु। हे बरै।
ए टिका राम्री भन्थ्यौँ हामी मान्छे पनि सही छे, बिहेबारी भएपछि मोटा हुँदै गैछे, गाउँमा लाउरे हुँदा हुँदै चाउरेसित गैछे। हे बरै।
हे मेरो बुढो अमेरिका राम्रै त छ कमाई, लाउरे भन्दा चाउरेसँगै बसेकी छु रमाई। तिमीहरू नि बिहे गर बस जोडी जमाई। हे बरै।
हे जिस्काउन नि के जिस्काउनु भाउजू छैन परी, अबदेखि भेट्नु छैन मेरो लागि मरी, पहिल्यैदेखि उत्ताउली ती छिट्टै बिहे गरी। हे बरै।
ए बिहे भन्ने उमेरैमा गर्नुपर्छ भने, बाउआमाले जस्तो भने उस्तै छोरी बने। तिमीहरू कहिलेसम्म कुमार रहिरहने।
अरे बाप रे।
हे बरै।
हेरिराख तिम्रै अघि बर्मा लानी लाउँछम, यो साल छुट्टी छोटो भयो अर्को साल नि आउँछम, लाउरे परेम तिमी जस्ता छानी छानी पाउँछम। हे बरै।
हे पहिल्यैदेखि हिँड्थ्यौ तिमी केटी छानी छानी, एउटी बुढी पाएको छैनौ बिगारेर बानी। मलाई साह्रै रिस उठ्छ ओइ पहिला सम्झिँदा नि। हे बरै।
सम्झिँदा नि खुसी लाग्छ बुढी जस्तै भन्थ्यौ, कहिले बिहे गर्ने भनी औँला भाँची गन्थ्यौ, पहिला पहिला तिमी बिना बाँच्दिन म भन्थ्यौ। हे बरै।
ए तिमीले बुढी बन भन्थ्यौ कहिले त्यस्तो भइन, सानै छँदा जिस्केको हो ठुलो भएसी होइन। अब पनि नजिस्क्यौ ओइ त्यो बालापन छैन।
हे बराई।
हे पल्टनी हुँ मेहनत नि गएको छैन खेर, सुखसँग पाल्छु राख्छु मैले स्वास्नी लिएर, थुक्क त्योसँग गएको भए भन्ने पार्छु हेर। हे बरै।
हे यस्तो जाबो स्वास्नी लिएर के को सुख दिन्छ, तिमी त झन् एक नम्बर हौ गाउँमा सबले चिन्छ। पल्टनमा नि खैरो कपाल बनाएर हिँड्छ। हे बराई।
तिम्रो बोली साह्रै मिठो बोल्छौ हाँसी हाँसी, उमेरैमा भयो क्यारे सरकारको दासी। कालो रातो जेनी दल्छम धेरै कमाई भासी। हे बरै।
हे यस्ता डल्ले भर्ती भयो सीमा मिचेर। हे यस्ता डल्ले भर्ती भयो सीमा मिचेर हो, झन्झन डल्लो पर्दै गएको धेरै घिचेर हो, कि त पल्टन बम बारुदले धेरै थिचेर हो। हे बरै।
तिमीसँग के बोल्नु र अब बाटो लाग्छु, जैतिनको तेल दिएको थिएँ अब फिर्ता माग्छु। शरीर डल्लो भए पनि घोडा जस्तो भाग्छु। हे बरै।
दिएको तेलले फिर्ता माग्ने कस्तो लाउरे रहेछ, पहिल्यैदेखि लोभी थियो झनै चम्सुर भएछ। दिने खुवाउने कुरामा त ठ्याक्कै बाजे झैँ छ। हे बरै।
ए बेगरेको केटीको नि कसले कुरा सुन्थ्यो, बुढा फेरि अमेरिका रे लैजाने चाहिँ कुन थियो, उनको बुढा त्यतैतिर हराए नि हुन्थ्यो। हे बरै।
हे घरमा दुःख भर होला माइत आकी रहेछ, गना छैन थोत्रो थोत्रो लुगा लाकी रहेछ।
होइन होइन,
अमेरिकामा भाँडा माझ्ने बुढो पाकी रहेछ।
ओहो हो।
हे बरै।
हे मेरो बुढो अमेरिका ज्यानै भरि सुन्छ, तिमीहरू अब धेरै नबोले नि हुन्छ। अरू सुन्ने देखाए भने तिमीहरूको मन रुन्छ।
ओहो रुन्छ।
हे